राजु दाइ, यो कतिौँ जन्मदिन हो?
यो अब कस्तो अप्ठ्यारो पार्नुभयो है। जस दुई विषय एक भन्छ के अरे होइन।
हजुर, के हो दुई विषयको?
डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई, सोध्या छ भनिदिनु मेरो मायालाई।
सरप्राइज चाहिँ भयो कहिले अब उहाँले बाहिर प्रोग्राम राम्रो गरे घरमा यस्तो बर्थडे मनाउने यस्तो कहिले सोच्नुहुन्थेन, आज हजुर आउनुभयो।
हजुर, तपाईँले कहिले यसरी सरप्राइज दिनुभएको छ श्रीमानलाई?
सरप्राइज सरप्राइज फर्स्टचोटि नै हो उहाँले दिनुभएको, त्यो सरप्राइज त होइन।
त्यो बेला किन खोज्न आएन, त्यो पनि चाहन्छु कि म। अब त मेरो त बितेर पनि विकास हुँदै आएको समय छ कि म त्यतिसम्म म आनन्द छु। त्यो भएर टुङ्गियो, कुरै सिद्धियो। तपाईँले 1 बजे फोन गर्नुहोस्, हामी 15 जनाले जो सबैलाई हुन्छ भन्ने भनेपछि त आफू त पुग्न सकिनँ नि त, एकजनाको त गछ पक्कै हो कि होइन, 15 जनासँग त भेट हुन त 1 बजे त कहाँ सक्छ त, ठाउँ हो कि होइन।
तर भेट हुन्न।
यो दर्शक श्रोताहरूले यति चाहिँ किनभने उसको गल्ती होइन।
त्यो चाहिँ
स्वागत छ हाम्रो लालीगुराँसबाट होइन। दाइसँग धेरैचोटि
लालीगुराँस जस्तै फुलिराखोस्।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सबैभन्दा पहिला त राजु परियारको जन्मदिन आज आर्टिस्ट खबर र लालीगुराँस.कमको संयुक्त रूपमा आज दाइलाई बर्थडे मनाउनका लागि हामी आइपुगेका छौँ। सँगै दाइको पनि केक तयारी रहेछ, हामीले चाहिँ अफिसियल केक।
यो हाम्रो अफिसियल care.
दाइलाई ह्याप्पी बर्थडे पहिला त।
Thank you very much.
आज भाउजू पनि हुनुहुन्छ, पहिलोचोटि नयाँ बाबु है, थाहा थिएन होला सायद धेरैलाई। अनि यता हाम्रो लोकप्रिय गायिका बिमा कुमारी दुरा दिदी हुनुहुन्छ। आज दिदीको हातबाट हामी केक काट्छौँ, राजु दाई दिदीको हातबाट। नेपाली लोकसङ्गीतका विशेष गरी हामी लोक सम्राट भन्ने गर्छौँ, सबैका प्रिय गायक राजु परियार हामीसँग हुनुहुन्छ। अनि सँगै उहाँसँग निरन्तर यात्रामा रहनुभएको जीवन सङ्गिनी उहाँको श्रीमती अनि छोरा सबै हुनुहुन्छ। आज हामी एकसाथ कुराकानी गर्दैछौँ। अनि सँगै नेपाली लोकदोहोरी क्षेत्रकी सर्वप्रिय गायिका, हामी उहाँलाई पनि एउटा रानीकै उपमा दिन्छौँ, दोहोरी रानीको रूपमा आज हामीसँग हुनुहुन्छ बिमा कुमारी दुरा। उहाँहरू सबैलाई एकसाथ स्वागत गर्छौँ।
धन्यवाद भाइ।
दिदीलाई नै अहिले एकैछिनपछि फ्रेममा जोड्छौँ। त्योभन्दा अगाडि राजु दाई, यो कतिौँ जन्मदिन हो?
यो अब कस्तो अप्ठ्यारो पार्नुभयो है। जस दुई विषय एक भन्छ के अरे होइन।
हजुर, के हो दुई विषयको भने? 41।
41को चाहिँ रनिङ भन्ने छ।
हजुर
अब हेरौँ कहाँसम्म चाहिँ तपाईँहरूको आशीर्वाद यसरी ग्रहण गरिसकेँ होइन।
हजुर
आशा छ मर्ने बेला पनि गीतै गाएर मर्ने धोको हो।
हजुर।
त्यस कारणले पनि अब त्यो साल गन्दै जाउँला नि तपाईँहरू यस्तो कार्यक्रम गर्दै जानुभयो भने।
कस्तो लागिरहेछ श्रीमानको जन्मदिन यसरी मनाइरहँदा?
मलाई त्यो सरप्राइज चाहिँ भएको छ अहिले त। तर र मैले भन्नाले अब सरप्राइज चाहिँ भयो कहिले अब उहाँले बाहिर प्रोग्राम राम्रो गरे घरमा यस्तो बर्थडे मनाउने यस्तो कहिले सोच्नुहुन्थेन, आज हजुर आउनुभयो।
हजुर, तपाईँले कहिले यसरी सरप्राइज दिनुभएको छ श्रीमानलाई?
सरप्राइज सरप्राइज फर्स्टचोटि नै हो उहाँले दिनुभएको, त्यो सरप्राइज त होइन।
किन यो परिवारबाट तपाईँले चाहिँ एकदमै रमाइलोसँग जन्मदिन मनाउन नपाउनु भएको कारण?
होइन, बिहानी अनुहार मैले फ्यानहरूलाई बाँड्ने गर्छु।
ए हजुर,
मैले चाहिँ घरको फ्यामिलीलाई अलि साथीलाई दिइसकेको समय चाहिँ फ्यामिली छुट्याएको हुन्छ, त्यस कारणले पनि त्यस्तो हुन गएको हो।
ए हजुर
भन्नुको अर्थ अब काममा बिजी भइन्छ होइन, त्यो आफ्नै बर्थडे पनि भुलिराखेको हुन्छु कहिले चाहिँ, त्यस्तो पनि भएको हो।
हजुर हजुर।
खास त्यो केही पनि
दिदीलाई पनि यहाँ फ्रेममा जोडिन अनुरोध गर्छु। यहाँ आवश्यक अनुहार हो दाईको, जहिले पनि आमा, आमा पछिको आमा होइन।
हो एकदम हो। मेरो धर्मदिदी पनि हो र प्रत्येक मेरो अभिभावक पनि भन्नै हो।
दिदी भित्र आइदिनु होला, यता बस्नु मिल्छ भने यता बाबुलाई अलि वर आइदिनु होला। अनि बाबुलाई चाहिँ कस्तो लागिरहेछ बाबाको जन्मदिन आज?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ बाबाको जन्मदिन? बाबाले चाहिँ तपाईँको जन्मदिन मनाइदिनु भएको छैन?
छ।
छ? ओके, यता दिदीलाई स्वागत गर्छु।
धन्यवाद।
दिदी, राजु परियारसँग यसरी रमाइलो क्षणहरू कतिको व्यतीत भयो होला योभन्दा पहिला?
योभन्दा पहिला अरू क्षण त हामी दुई भाइ साङ्गीतिक लाइनमा हिँड्दाखेरि त रमाइलै हो, तर जन्मदिन चाहिँ हामी गाउँतिर जन्मेको भएर त्यति चाहिँ अनुभव थिएन।
हजुर
आज चाहिँ तपाईँहरूले यो मनाइदिनु भयो घरमै आएर मेरो भाइभरिको होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु र अजम्बरी रहिरहोस् भन्न चाहन्छु मेरो भाइलाई।
हजुर हजुर। तपाईँहरू एउटै जिल्लावासी होइन?
एउटै जिल्लावासी अनि घर पनि देखिन्छ, घरबाट यसरी अब रातिको बेला त लाइट बाल्यो भने ट्याक्कै देखिने हामी दुई भाइको तारा यसरी देखिने, घर पनि नजिकै।
ए हजुर हजुर। त्यो भनेको संयोगवश एउटा लोकसङ्गीतको उर्वर भूमिमा जन्मिनु भएको दुवैजना र त्यही ठाउँमा हुर्किनु भएको तपाईँहरू दुवैजना। अलिकति थोरै यो दोहोरीको संयोगलाई जोडौँ न होइन, यो तपाईँबाट राजु परियार प्रभावित कि तपाईँ प्रभावित राजु परियार?
हामी दुई भाइ, मेरोबाट भाइ पनि होइन, भाइबाट म पनि होइन, हामी चाहिँ हाम्रो गाउँघरको मेलापात होइन, बा आमा बाउबाजेदेखिको एउटा रङ्गरस दोहोरी होइन, दोहोरी गीतहरू जुन सांस्कृतिक कार्यक्रमहरूमा भिजेको मान्छे हौँ हामी चाहिँ भन्न चाहन्छु। बाउबाजेको पालादेखि भइआएको चलेको रीति, त्यसैलाई मेलापातमा गुनगुनाएर गाउँदाखेरि अलिकति स्वर मिठो रहेछ फलानाको, फलानाले दोहोरी गाउन सक्ने रहेछ भनेर नै अलिकति गाउँमा जान्ने मान्नेहरूले हामीलाई यसरी डोर्याइदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
यता आउँछु म अब राजु दाईको ठाउँमा होइन। तपाईँको र उहाँको साङ्गीतिक यात्रा लगभग लगभग सबै गीतमा प्राय पहिला बिमा कुमारी दुरा र राजु परियार नै हुन्थ्यो, त्यसपछिको विकल्पहरू आउँथे होइन?
हजुर, त्यो यस्तो छ अब हुन त अब आफ्नै घरको बयान आफूले गरे जस्तो हुन्छ होइन। तर कस्तो हुन्छ भने बिमा दिदीको अगाडि अब कसरी अब म आफैले त कहाँ त्यो के अरे भकारीमा एउटा धानको सानो गेडा खोजे जस्तो हुन्छ। त्यस कारणले उहाँ भनेको महासागर हो। नेपाली लोकसङ्गीतले अब भनौँ न भविष्यमा उहाँको शेषपछि नपाउने एउटा प्रतिभा हो। त्यस कारणले पनि उहाँलाई धर्मराज थापा, स्वर्गीय धर्मराज थापाले पनि उपनाम दिइसक्नु भएको छ कोइलीचेरी भन्ने होइन। उहाँ कोइलीचेरी पनि होइन, कोइलीको पनि कोइली हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले पनि हामी दिदीभाइको सङ्गत, म त धेरै पछाडि आएँ होइन। उहाँ त अब आदरणीय दाइ नारायण रायमाझीहरू, स्वर्गीय प्रवीण गुरुङ दाईहरू, उहाँहरूको पालादेखि दिदी निरन्तर हुनुहुन्छ, बम्बर दाईहरूको पालादेखि नै भने उहाँले धेरै छिमल खाइसक्नु भएको छ होइन। भनेपछि त म त गनी साध्य नै छैन त्यो छिमल त।
सङ्ख्यात्मक रूपमा कसको बढी गीत हो?
दिदीको हाराहारीमा मेरो अलिक बढी होला।
ए हजुर।
अनि दिदीले चाहिँ त्यो अलिक छाइनो मात्रै गाउनुहुन्छ
ए अहिले पनि दिदीको त्यो चाहिँ बानी छ होइन?
प्रष्ट रूपमा भन्नुपर्दा होइन। म चाहिँ कस्तो भने त्यो भेला हुने क्रममा पौडी खेलिहाल्ने बानी होइन, गाउँदेखि नै त्यो किन्चे खोलामा पौडिया मान्छे त्यो चाहिँ म धेरै पौडेँ।
हजुर।
अहिले चाहिँ जे होस् क्वान्टिटीको हिसाबले मेरो बढी होला, क्वालिटीको हिसाबले दिदीको बढी छ।
दिदी, क्वालिटीको हिसाबले तपाईँ अगाडि हुनुहुन्छ भन्ने त्यो एउटा प्रसङ्गभित्र पनि रह्यो र अर्को कुरा तपाईँले राजु दाईभन्दा अगाडि नै गीत सङ्गीतमा लागिसक्नु भएको थियो। सँगै आफ्नै ठाउँबाट राजु परियार जन्मिँदा भनौँ न होइन, एउटा सबैले रोजेको गायक, सबैको प्यारो गायक त्यहाँबाट जन्मिँदा चाहिँ कतिको खुसी हुनुहुन्थ्यो त्यो समय?
त्यो समय कस्तो थियो भने दोहोरी कम्पिटिसन होइन, दोहोरीहरूमा एउटा सानो फुच्चे त्यो सुन्दरी बारको फाँटमा है टुकुर टुकुरी गाइरहँदाखेरि होइन, अब यो फुच्चेले चाहिँ लाने भयो यसपालि सिल भन्ने हामी चाहिँ सबै ताली लगाइरहन्थ्यो होइन। त्यो चाहिँ प्रमाणै भयो, प्रमाणितै गर्यो राजुले भन्ने चाहिँ यो भनिरहनु नपर्ला मैले जस्तो लाग्छ। सबै दर्शक श्रोताहरूले होइन माया गरिदिनु भएको छ।
यता भाउजूलाई नै सोधौँ न होइन, तपाईँको चाहिँ सँगै विवाह पश्चातको जीवन राजु परियारसँग कसरी व्यतीत भयो? सङ्घर्षमा कि सहज?
सङ्घर्षै हो होइन, सहज सहज
दाइले मुखमा हेर्दा सहज भन्नुभयो, यता क्यामेरामा हेर्दा सङ्घर्ष भन्नुभयो, यो के हो खास?
सबै बराबर सहयोग, सबै बराबर मिल्यो भने
यो दुइटै मिलेको छ।
सङ्घर्ष कहाँ, सहज कहाँ?
सङ्घर्ष भने नि सङ्घर्ष होइन, सहजै नै हो होइन।
हजुर।
कसरी मिल्यो भने अब जिन्दगीमा सबै कुरा राम्रो हुँदैन, उतार चढाव भइहाल्छ। अब मिडियामा राम्रो नराम्रो भन्ने कुरा त अब तपाईँहरूले इन्टरभ्यू लिँदाखेरिमै अब सोच्नुपर्छ, भन्यो भने भोलि यस्तो यस्तो भन्नुहुन्छ फेरि होइन। अब कुनै एउटा जिन्दगीमा दुई पार हुँदो रहेछ, दुःख र सुख। कोहीको अब इन्जोय मस्तीमा नि छ होइन, कोहीको दुःख सहजमा नि छ जिन्दगी।
त्यही भन्नाले सहजमै भनौँ।
जस त्यो मस्तीमा बिताएको जीवन भन्दा यो सस्तीमा बिताएको जीवन सहज हो होइन? अरूले मस्तीमा बिताउँछन् नि जीवन, यो सहज हो नि त यसो होइन?
हजुर, सहज हो। हजुर
आनन्दले जीवन जिउन पाउनु भएको छ होइन?
हजुर।
राजु दाई, तपाईँले छान्नु भएको जीवन होइन अनि जीवन साथी, यो दुई चिजलाई थोरै
भाइले फेरि सबै अब पानै पल्टाउन थाल्नुहुन्छ
आओस् न, आज सँगै हुनुहुन्छ सबैजना।
होइन। एकदम के हुन्छ भने जिन्दगीमा उतार चढावहरू धेरै हुन सक्छन्, तर मेरो जिन्दगी जे होस् सोचेभन्दा धेरै माथि, आफूले सोचेको भन्दा, किनकि घर धान्नेदेखि लिएर प्रत्येक कुराहरू होइन मेरो एकदम त्यो निगरानी राख्ने, अनि म सही बाटोमा छु या गलत बाटोमा छु भन्ने सबै कुरो उसकै हातमा हो होइन।
हजुर
त्यस कारणले पनि म यस अर्थमा भाग्यमानी छु, भाग्यमानी श्रीमान मध्ये।
हजुर, तपाईँको फेसबुकमा पनि बिहान स्ट्याटस हेरेको थिएँ, जस्तो मैले सबैभन्दा पहिला बाबा आमालाई सम्झिन्छु होइन, त्यसपछि मैले मेरो जीवनका मलाई साथ दिनुहुने सहयात्रीलाई सम्झिन्छु होइन, त्यसपछि सहकर्मी साथीहरूलाई सम्झिन्छु भन्नुभएको थियो होइन?
एकदम अवश्य पनि मेरो बाबा आमाले आज असार 15 को दिन होइन बिहान 9 बजेको टाइमतिर
दही खाँदै गर्दा हो।
दही खाने भन्नाले अब त्यो बिउको भारी बोकेर खेततिर जाने बेलामा होइन आमालाई चाहिँ पीडा भएको बेलामा म त्यसै यो धरतीमा मलाई एउटा पाइला टेकाउनु भयो।
हजुर,
मेरो बुवा आमा मेरो भगवान् हुन्छ। हुन त मान्छेले मन्दिर विभिन्न के अरे देवताको नामहरूमा गर्नुहुन्छ, तर मेरो भगवान् भन्ने नि जे भने नि माता पिता नै हुनुहुन्छ। त्यस कारणले पनि सहयात्री मेरो अनन्त जीवनकालसम्म मेरो सहयात्री, मेरो एउटा बाँच्ने आधार र ढुटुकी रूपमा श्रीमती बालबच्चा छन् होइन। त्यही नै हो जिन्दगी, जे होस् जिन्दगी जसरी बाँच्न पनि सकिन्छ।
हजुर, जस्तो आज जन्मदिनको दिन बुवा आमासँगको बिताएका पलहरूलाई अलिक सम्झिनु, किनकि आज अलिक बढी मिस पनि गर्नुहुन्छ।
एकदम एकदम बिहान मैले होइन म त रातैभरि एकछिन छटपट्टिएँ पनि, फोनमा पनि कुरा भयो, अनि बिहान उठेर आमा बुवालाई टाढैबाट फोनबाट भए पनि दर्शन गरेँ होइन।
बिहानै उठेर कतिपल्ट सम्झिनु, कुन पल सम्झिनु भयो?
त्यस्तै अब टाढाको यात्रा भन्दा नि अब त्यो समयको अनुकूलता पनि नमिलेको हुनाले जस फोनैबाट सम्झेँ। जस
त्यो क्षणहरू सम्झिनुहोस् न, थोरै बिताएका क्षणहरू।
अलिक पहिला पुराना दिनहरू।
होइन अब त्यो कस्तो छ भने बाबा चितवनमा होइन, आमा पहाडमा हुनुहुन्थ्यो। मैले यसरी अब बाल्यकालदेखि नै अब होइन घाँस धारो गर्ने क्रममा आमाको त्यो माया, त्यो ममता होइन, त्यो पटुकीमा पोको पारेर ल्याएको त्यो के भन्छ भुटेको मकै होइन, अब त्यो के अरे आमा के अरे छोराको भोक आमालाई थाहा हुन्छ भन्छन् नि। एउटा गीतै छ नि के अरे बाबा सम्झेँ सरकारको ढोकामा, आमा सम्झेँ तिर्खा र भोकामा होइन। अब यो जति गुणगान गाएर के अरे गरे पनि आमा भन्ने शब्द सायदै नपाइएला, सँगसँगै बाबा पनि
आज फोन गर्दाखेरिको संवाद, सुरुमा संवाद के थियो? मम्मी रुनु भएको थियो हजुरको?
होइन। अब आमा बुवा आमाको अलिक कान कमजोर छ होइन, अनि आमा बुवा नै त्यो दोहोरी गाउने भएको हुनाले उहाँहरूले पनि हाँसेरै मजाले हुन्छ मैले फोन गर्दाखेरिमा।
छोरालाई सम्झेर प्रायः आमा भावुक हुन्छन्। ए
अझ स्वर भन्ने हो भने त अझ मेरोभन्दा अझ बुवाको राम्रो छ अझै पनि। जे होस् उहाँले हामी चाहिँ गुरुङ गाउँमा जन्मेको हुनाले, गुरुङ समाजमा जन्मेको हुनाले कतिपय कुरा हामी व्यक्त गर्ने क्रममा गुरुङ भाषामै पनि कुरा गरिन्छ बाउ छोरा होइन। जो साथीभाइ जस्तो छौँ हामी बाउ छोरा भन्ने पनि।
ए हजुर
अनि आमाले चाहिँ त्यही हो, विगत नबिर्सनु होइन, त्यति भन्नुहुन्छ। त्यति भनेपछि मेरो लागि आशीर्वाद त्यही नै हुन्छ।
दिदी, एउटा संवेगवश तपाईँहरू आज एकसाथ हुनुहुन्छ, धेरैले चाहेको पनि राजु परियार र बिमा कुमारी दुरा सँगै देख्न पाउने हामीलाई एउटा धोको छ भन्ने कुरा आउँछ प्रायः जसो होइन। फेरि दुवैजना एक समय अलिकति बेपत्तै हुनुभयो। दिदीले त म गीत सङ्गीत नै छोडिदिन्छु भनेर सन्यासै लिएको समय हो। यो कोट्याउन नमिल्ने चिज थियो होला, तर मैले बाध्यताले कोट्याएँ दिदी होइन। त्यो परिस्थितिले पनि गीत सङ्गीतले त्यस्तै खेल खेलेको थियो त्यो समय। गीत सङ्गीत जस्तो आएको थियो, भेलबाडी थियो, नाम पछाडि झुन्डिनु पर्थ्यो तपाईँ होइन। तपाईँले गाउनुभयो भने पनि तपाईँको नाम पछाडि झुन्डिन्थ्यो, त्यो परिस्थितिमा आइसकेको थियो होइन।
अवश्य।
त्यसकारण तपाईँले सन्यास लिनुभएको समय फेरि निरन्तरता दिनुभएको समय थोरै
यो निरन्तरता दिएको समय मलाई दर्शक श्रोताहरूले धेरै कोट्याउनु भयो होइन। तपाईँहरूको मायाले नै मैले चाहिँ गाएँ भनौँ न।
सन्यास चाहिँ किन लिनुभएको थियो दिदी? मैले भने जस्तै हो कि
सन्यास किन लियो भन्दाखेरि त्यो बेला पनि धेरै नै थियो मिडिया भन्नेहरू होइन, तर त्यो बेला किन खोज्न आएन त्यो पनि चाहन्छु कि म।
हजुर हजुर
अब त मेरो त बितेर पनि विकास हुँदै आएको समय छ कि, म त्यतिसम्म म आनन्द छु। त्यो भएर टुङ्गियो, कुरै सिद्धियो मेरो लागि, त्यसो भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई।
हजुर हजुर,
त्यो बेला किन आएन होइन? तपाईँहरूले जब खोज्न सक्नुहुन्छ भने ताजा खोज्नुहोस्, बासी कहिले पनि नखोज्नुहोस्।
मैले दाइलाई यता हजुर होइन होइन, म त्यो त खोज्दिनँ, मैले भन्न खोजेको मतलब केही अन्य।
तर अहिले भर्खर आउँदाखेरिको चाहिँ ताजाभन्दा बासी रोटीहरू खानुहोस् भन्ने आइरहेछ होइन, तर ताजा चाहिँ सही होला जस्तो लाग्छ मलाई अझै पनि।
हजुर हजुर
यति नै हो मेरो कुरा चाहिँ।
दाइ, दिदीले यो भनिरहँदा तपाईँलाई चाहिँ के लाग्छ, जस्तो दिदी बिचमा अलिकति थोरै ग्याप हुनुको कारण?
होइन, मैले बारम्बार भन्ने गर्छु होइन, यो कुनै पनि क्षेत्रमा हिँडिरहँदाखेरिमा थाकिन्छ पनि, कहिले कहिले आफ्नो घरायसी प्रब्लम पनि हुन्छ, त्यो सबै कुराहरू भनिसक्दिनै हुन्नन् होइन।
हजुर,
कतिपय कुरा अलिकति गीत सिलेक्ट गर्न पनि जान्नुपर्ने हुन्छ। त्यस कारणले पनि अब एक दुई वर्ष चाहिँ आराम गर्दाखेरिमा एकैचोटि आइरहेको मान्छे झ्याप्पै ब्रेक हुँदाखेरिमा चाहिँ त्यो पर्न जानु स्वाभाविकै हो। त्यस कारणले यो आराम भन्ने कुरो त गरिन्छ, तर त्यो आराम गरेको कुरो ठ्याक्कै फेरि मिडियामा आउने बित्तिकै हामीलाई फेरि अप्ठ्यारो परिहाल्छ। त्यस कारणले अबदेखि चाहिँ मैले बानी परिसकेको छ, आराम भन्ने कुरो चाहिँ नगर्ने, अब नगर्ने, अब त हाई काटेर बस्यो भने पनि आराम गरेको भनिहाल्छन् होइन।
म आराम गरेको छु भन्नुहुन्न अब। हजुर,
त्यस कारणले आफ्नो क्षेत्रमा जे छ जति सकिन्छ निरन्तरता दिइरहने,
तपाईँ र दिदी लगभग लगभग उति नै समय अलिकति ग्याप रहनुभयो है।
लगभग लगभग उति उति नै हो।
सबैले के बुझ्यो भने बिमा कुमारी दुरा र राजु परियार अब गीत सङ्गीतमा फर्किन्नन्, त्यसरी समाचार पनि बन्यो लामै समय।
होइन त्यो होइन, समाचार यस्तो हुन्छ नि त, अहिले मैले भनिसकेको छु नि, अब पत्रकारिताको एउटा धर्म निभाउनेहरू पनि छन्, ननिभाउने पनि छन् होइन। पत्रकारिताको धर्म के हो त्यो पनि बुझिदिनुपर्छ। हामी एकछिन आराम गरेको खण्डमा उनीहरूले त अब आजीमा नै आराम गऱ्यो भनेर ल्याइदिन्छन् होइन। जस्तै अब विषयवस्तु एकातिर हुन्छ, अर्कोतिर मुडिराखेको पनि हुन्छ। त्यस कारणले मैले भन्ने गर्छु पत्रकारिताको धर्मभित्र त्यो नपारिदिएको हुनाले हामीलाई अप्ठ्यारो परेको।
श्रीमानले गरेको त्यो आराम समयले चाहिँ तपाईँहरूलाई कतिको अप्ठ्यारो पार्यो? जस्तो दाइ बिचमा 2-3 वर्षै ग्याप बस्दिनु भयो, गीत सङ्गीतमा कम देखिनु भयो, त्यो समयमा परिवार कसरी धान्नु भएको थियो? हजुर,
पनि सुनेँ म।
तपाईँले भन्नुभयो होला नि गीत गाउनुहोस् भनेर, गीत गाउनुहोस् भन्नुभयो होला त बिचको ग्यापमा।
हजुर
भन्नुभयो कि भएन? बिचमा अलि अप्ठ्यारो भयो, गीत गाउनुहोस् बरु यो क्षेत्रमा निरन्तरता दिनुहोस् भन्नुभयो कि होइन ठिकै छ नगाउँदा नि ठिक छ भन्नुभयो?
होइन, अन्त म यो क्षेत्रमा कसम खाएरै आएको निरन्तरै हुनु पर्यो। तर यस्तो हो, अब निरन्तर भन्नाले नै उहाँ अब मिडिया हाइट यस्तो कुरामा होइन 1-2 वर्ष यस्तै पछि नै रहनुभएको थियो।
हजुर,
तर निरन्तर त यो क्षेत्र निरन्तरै हुनुहुन्छ, क्षेत्र नै यही हो।
यहाँबाट कहाँ जान सकिन्छ र होइन?
यहाँबाट कहाँ जानु।
दिदी, अब आज दाइसँगै गाएको कुनै एउटा जस्तो कालजयी सिर्जना तपाईँहरू दुवैको मुखबाट सुनाउनु।
हामी दुई भाइले गाएको त गीतहरू धेरै छ होइन, तर ठ्याक्कै भने आउँदैन। त्यही दुरा लमजुङ जाने दाइ, त्यो चाहिँ किनभने हामी दुई भाइले गाएको होइन,
ए अँ साँच्चै हो, मैले बिर्सिरहेको थिएँ
ओके, ल दुवैजनाले गाइदिनु
त्यो हो नि त। अब
दिदीलाई शब्द कण्ठ छ होला सायद त्यो।
शब्द चाहिँ के थियो खोइ, त्यस्तै हो, मलाई चाहिँ मनमा आउँछ मुखमा आउँदैन। एक लाइन भन नि त तिमीले, अनि छोपौँला दुई भाइ होइन।
ओके।
डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई, सोध्या छ भनिदिनु मेरो मायालाई, माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई, सोध्या छ भनिदिनु मेरो मायालाई, लमजुङ जाने दाई, सोध्या छ भनिदिनु मेरो मायालाई।
जति सुने नि सुनौ सुनौ लाग्ने यो दुवै आवाज होइन। अघि पनि दाइले भन्नुभयो कोइली आवाज होइन, दिदीको पनि तपाईँको पनि एउटा स्वर भगवान्ले दिएको यो दुवैको स्वर होइन, त्यसले गर्दा सायद सबै मन्त्रमुग्ध हुनुहुन्छ।
हजुर
दोहोरी कतिको खेलिन्थ्यो दुवैजना सँगै बसेर?
होइन, म दिदीसँग खेल्ने कुरै भएन नि।
कहिले खेल्नु भएन?
म त्यो पहिलो कुरो दिदीसँग अब आमा जमिनको मान्छे होइन, त्यो
अनि दोहोरी त आमासँग नि खेल्यो नि, आमा प्रसङ्ग बनाएर।
मतलब त्यसरी चाहिँ त्यो यसरी बसेर म गाउँथेँ, दिदीले सुन्नुहुन्छ होइन अहिले पनि। तर म दिदीसँग चाहिँ सवाल जवाब कहिले पनि गरिनँ। लेखेर गाउने, स्टुडियोमा गाउने छुट्टै कुरा भयो होइन।
ए हजुर हजुर, सकिएन है,
तर प्रत्यक्ष त्यो पहिलो कुरो फिलिङ्स भन्दा पनि त्यो मनले पनि मान्दैन कि अब, किनभने त्यत्रो अग्रश्रेष्ठ त्यसैमा त्यो दिदी होइन।
फिलिङ्स हुनुपर्छ भन्ने कुरा हो। त्यही त, त्यो नै हो नि त फिलिङ्स होइन।
अब म त्यसै दिदीको अगाडि त त्यो के अरे ओइलाको साग भइहाल्छु होइन। त्यस कारणले पनि म दोहोरी कहिले पनि दिदीसँग चाहिँ खेल्ने प्रयासै गरिनँ। पहिलो कुरो खेल्न पनि नपरोस्, किनभने दिदीसँग त्यो छुट्टै किसिमको एउटा शक्ति छ, महाशक्ति छ होइन।
हजुर राजु दाइ, आजको दिन बुवा मम्मीलाई सम्झिनु भयो भने यो गीत चाहिँ म सधैँ सम्झिन्छु है बुवा मम्मीलाई भन्नु पऱ्यो भने आज दर्शक अगाडि सबै मिडिया मार्फत बुवा मम्मीको लागि कुनै एउटा गीत त्यस्तो सम्झिन सक्नुहुन्छ? यो गीत चाहिँ, यो शब्द चाहिँ मलाई साह्रै नै मन छुन्छ है भन्ने।
सम्झिन्छु अवश्य पनि। त्यो कस्तो छ भने मैले त्यो दूर डाँडे दाई भन्ने गीत जुन त्यतिखेर बाबा आमाहरू सबै चितवन झर्ने क्रममा हुनुहुन्थ्यो होइन। अब हामी यता काठमाडौँतिर, भाइ अब विश्वतिर होइन। त्यो बेलामा चाहिँ अब गाउँमा अहिले कोही पनि छैन। अनि आमाले त्यो गोडेका त्यो के अरे कुटोले गोडेका त्यो गराहरू अहिले सबै बाँझो छ, बाँझो छोडेर आउनु पर्दाखेरिमा त्यो गीतको शब्दहरू चाहिँ मेरो आमाले यहीँ काम गरेर हामीले हुर्काएको भन्ने एउटा भाव छ होइन। त्यो गीतको शब्दहरूले चाहिँ मलाई अहिले पनि छुन्छ, किनकि त्यो आमाले हिँडेको, त्यो आमाले पानी भरेको कुवा होइन, घाँस काटेको डालीहरू, अहिले त्यो अनि त्यो त्यही के अरे बारीबाट उब्जनी गरेर खुवाएको त्यो बारी, त्यो माटो देख्दाखेरि अवश्य पनि आमाको याद आउँछ नै। ती कुराहरूमा चाहिँ त्यही हो, दुरा डाँडे दाइ चाहिँ साह्रै मनपर्छ। त्यो शब्दहरूले चाहिँ छुन्छ मलाई। त्यो अहिले गाउँमा कोही पनि छैन होइन, त्यस कारणले पनि
कस्तो क्षणहरूमा अझ तपाईँलाई भावुक बनाउँछ जस्तो आमा बुवा सम्झेर?
होइन। त्यो त्यही त, त्यो आमाले त्यो पटुकामा अघि भनिसकेँ नि, पटुकामा चाहिँ पोको पारेर ल्याएको मकैहरू होइन, अनि त्यो बाँझो खेतमा के अरे त्यो आफ्नै बारीमा चाहिँ खनेर खोर्सिएर अनि कोदो उमारेर होइन, विभिन्न सङ्घर्ष गरेर खुर्सानी त्यही बनाएर आफ्नो छोराहरूलाई भनेपछि त्यहाँनिर चाहिँ त्यो आमा छोराको मात्रै नभए पनि त्यो जमिनको पनि त्यति नाता गाँसिएको हुनाले त्यो आमाले टेकेको पाइलाको चाहिँ त्यो सम्झना त्यो दुर्गाडाँडा दाइमा छ। त्यो
अरू दिनमा त माहौल मिलेको थिएन होला दाइ होइन, आज बुवा मामा भएको भए सँगै अझै मजा आउँथ्यो गीत काट्नको लागि।
हजुर अझै मजा आउँथ्यो। हजुर
तपाईँ पनि मिडिया मार्फत त्यो गीत गाउन सकिन्छ अहिले? सुमधुर कण्ठ छ?
अवश्य अवश्य छ।
ल बुवा मम्मीको लागि त चाहिँ।
यो भाका चाहिँ आदरणीय दाइ नारायण रामेजीको दुर्गाडाँडा दाइ शब्दमा आफूले कोरेको हो। यो गीत चाहिँ पहिला आदरणीय दाइ राजेन्द्र लम्साल दाइले गाउनुभएको छ, आँधी खोलामा नरोही आमा मर्ने चलाउँ भन्ने। त्यसलाई चाहिँ मैले मागेर अनि दुर्गाडाँडा दाइमा ढालेको हो है। यो गीत सानो टुक्रा सुन्न चाहन्छु। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
ओके, जति सुने पनि सुनिराख्नु आउने।
हजुर, यो कस्तो छ भने बिचमा किरिन्चे खोला छ, पारी दुर्गाडाँडा दिदीको एरिया पऱ्यो, वरि चिसोपानी डाँडा मेरो पऱ्यो होइन।
ओके, जे थियो गाउँमा त्यो चिजलाई गीत बनाइदिनु।
त्यो किरिन्चे खोलाको सुसाइ भनौँ न एक किसिमको।
दिदी यो जस्तो तपाईँहरू खोलावारी खोलापारीको कुरा रह्यो होइन, पानी पखेर सँगै हुन्थ्यो कि हुन्न थियो?
होइन, हुन्थेन। तर हामी कस्तो मेलापात एउटै जस्तो नै हो, जस्तै तुर्लुङकोट मेला
हो,
जात्राहरू
जात्रा
जात्राहरू चाहिँ सँगै हुन्थ्यो।
सँगै हो, एउटै ठाउँ।
जात्राहरू सँगसँगै हो। अब दिदी त्यो बेलामा म गाउँमा बच्चै हुँदाखेरिमा होइन, म सानैबाट अलि चञ्चले स्वभावको, सायद यो गीत सङ्गीतले तानेको हुनाले होला। अब त्यो खनेको रुखमा चाहिँ रेडियो झुन्ड्याएर कसैले गाउँमा कसैको के अरे ठुल्ठुलो त्यसलाई के टेप रेकर्ड भन्छ होइन, टेप रेकर्ड आयो भने दिदी गीतहरू सुन्थेँ मैले। अनि बिमा कुमारी दुरा आज जिल्ला प्रवेश हुँदैछ अरे भन्ने बित्तिकै म त्यो के भन्छ दिदी त्यो दुराडाको फेदी के अरे 1700 फाँट, 1700 फाँट, के भन्छ 1700 फाँटसम्म म चाहिँ बिहानै त्यो अहिले हिँड्यो भने त 3-4 घन्टा लाग्छ, त्यो बेलामा म आधी घन्टामा पुग्थेँ।
किरिन्छ।
दिदीलाई टाढैबाट हेरे पनि अनि गाउँमा आएर फुर्ती आउँथेँ, मैले दिदीसँग सँगै बसेर चिया खाएर आएँ, त्यस्तो पनि हुन्थ्यो।
ए भने गफ लगाइदिनुहुन्थ्यो।
त्यो त्यहाँसम्मको एउटा छाप, गहिरो छाप।
अनि कृष्ण सुधार ढुङ्गाना दाई हुनुभयो, हाम्रो कृष्ण गुरुङ दाईहरू हुनुभयो होइन। हामी फेरि एउटै भेगको, एउटै ढाँडा, एउटै वनपाखा हो होइन।
वनपाखा एउटै हो।
अनि भनेपछि त्यस्तो कहाँ देख्न पाइन्छ होला, हुन्छ नि एक किसिमको, जस्तै अब साक्षात् भगवान्को दर्शन पायो भन्दा अझ बढी। अझ कृष्ण सुधार ढुङ्गाना दाइले त मैले टाढैबाट अब दाइ रमाइलोमा आउनुभएको 1700 फाँटमा होइन, उहाँलाई म त्यो बेला किन्चे हलमा पौडी खेल्न गएको थिएँ होइन। पौडी खेल्न खेल्न हामी साथीभाइ चाहिँ त्यो हल्ला सुन्यो गएको, दाइ गइसक्नु भएछ। फेरि पछाडि उहाँलाई कुरेर बस्दाखेरिमा साँझ पऱ्यो, तर साँझ पनि पर्दाखेरि हामी टाढैबाट हेरेर चित्त बुझाएर गाउँ फर्केको अवस्था छ। त्यस कारण त्यो स्रष्टा भनेपछि मेरो लागि चाहिँ त्यो बेलामा एकादेशको अहिलेसम्म एकादेशको कथा जस्तो लाग्छ।
तपाईँले त्यसरी त्यो बेलामा अग्रजलाई सम्मान गर्नुभयो, आज तपाईँलाई पनि त्यही अनुसार गर्छन् नि अहिलेको
होइन, गर्छन् गर्दैनन् भन्दा पनि मैले आफ्नो कर्म गरिरहेको छु होइन। तर अहिले आएर के छ भने पुरानो स्रष्टालाई जस्तै बिमा दिदीको त्यो ऱ्याङ्क हो होइन, अब कृष्ण सुधार दाईहरू, कृष्ण गुरुङ दाईहरूको, नारायण दाईहरूको जुन
क्रेज थियो
स्थान छ त्यो स्थानकोलाई अहिलेकोलाई चाहिँ अलिकति बिर्सिएको हो कि नयाँ प्रतिभाहरूले सायद नारायण रायमाझी दाईको नामै नसुनेको अब पनि प्रतिभाहरू देखिएको छ हामीले होइन।
तपाईँ स्वयंकै नि कतिले त सुनेर नि नसुने जस्तो गर्छन्
होइन, यस्तो छ अलिक म त यो सबैलाई दोष दिन चाहन्न, किनकि समयको ऊ पनि हुन सक्ला। त्यो बेलामा अब दिदी अब रेडियो नेपालको विशिष्ट श्रेणीको गायिका हुनुहुन्छ होइन। म चाहिँ भर्खर अब त्यो के भन्छ पाइलो चाल्दैछु त्यसमा। अब वरिष्ठ हुने त कहिले कहिले हो होइन। अहिलेको कलाकार धेरै भाग्यमानी हुनुहुन्छ, किनकि एउटा गीत आउने बित्तिकै ऊ चाहिँ वरिष्ठ हुन पाएको छ।
वरिष्ठ हुन पाएको अझ अन्तर्राष्ट्रिय गायक पनि हुन पाएको छन्,
त्यस कारणले यो किनकि एउटा मापदण्ड रेडियो नेपाल तोकेको मापदण्डभित्र चाहिँ म अलिकति पसेको मात्रै छु। वरिष्ठ हुनलाई अझै म लाग्छ होला एक दशक जति त्यो क्याटेगोरीमा पर्नलाई।
ओके।
भन्नुको अर्थ मेरो भाइ बहिनीहरूलाई मलाई माफ गर्नु होला, किन त्यस्तो देखिएको हुनाले नारायण रायमाझी दाईहरू, मङ्गल कार्की दाईहरू होइन, अब पुराना पुराना हाम्रो नन्दकिशन जोशी दाईहरू, उहाँहरूलाई चाहिँ सायदै अहिलेको नयाँ प्रतिभाले अलि अप्ठ्यारै पर्छ चिन्नलाई।
बिमा दिदीलाई एउटा सानो प्रश्न, आज राजु दाईको जन्मदिन मनाइरहँदा उहाँको व्यक्तित्व बारेमा अथवा उहाँका राम्रा पक्ष अथवा नराम्रो पक्ष, राजु भाइले यो कुरा सुधारे राम्रो हुन्थ्यो, उहाँको बारेमा दुई शब्द बोलिदिनुहोस् न, कस्तो व्यक्तित्व हो उहाँ?
अब सबै आयोजक दर्शक श्रोताहरूलाई उसको बानी के छ भने कसैलाई नाइ भन्न नसक्ने, जुनले भेटाउँछ उसको चाहिँ भाग्यमानी भन्न चाहन्छु कि राजुलाई जसले भेटाउँछ त्यो मान्छे भाग्यमानी। धेरै कार्यक्रममा म फेल खाएको छु कि भाइलाई लाने भन्दाखेरि। अब हामी यहाँ 10जना छौँ भने 15जना, तपाईँले 1 बजे फोन गर्नुपर्छ, हामी 15जनाले जो सबैलाई हुन्छ भन्ने भनेपछि त आफू त पुग्न सकिनँ नि त, एकजनाको त गछ पक्कै हो कि होइन, 15जनासँग त भेट हुन त 1 बजे त कहाँ सक्छ त, हो कि होइन?
तर भेट हुन्न।
यो दर्शक श्रोताहरूले यति चाहिँ किनभने उसको गल्ती होइन,
त्यो चाहिँ
उसलाई हान्नु नसक्ने।
हार्न नसक्ने। हामी 15जनाले 1 बजे बोलाएकोमा एकजना त पुगेछ पुग्नलाई, तर सबैसँग पुग्न नसक्ने,
एकजना चाहिँ भाग्यमानी भयो, अरू चाहिँ
त्यति उसको बानी चाहिँ त्यो छ। यो सबैले बुझिदिनु होला, ऊ पुगेकै छ ठाउँमा होइन, नपुगेको भए राजुलाई दर्शक श्रोताहरूले कहाँ माया गर्नुहुन्थ्यो र होइन। त्यति हो, अरू सबै ठिक छ उसको।
भेट्नेले भेटिहाल्यो, 1 बजे भेटिने 4 बजे भेट्छु भन्ने।
त्यति हो उसको बानी।
मैले पढेको कस्तो हुन्छ भने हो साँच्चै हो, मैले नाइ भन्न सक्दिनँ होइन। अनि
अहिले पनि अरूले बोलाइरहेछ, अब यहीँ छ होइन, उसले त धोका पाइरहेछ क्या, अघि नै 3 बजे टाइम दिएछ उसले के।
मैले के गर्नु
आज तिन हामीले बजाइदिइसक्यो,
हामी त कति बजी अहिले त 5
5
5
बजिसक्यो
बजिसक्यो।
बजिसक्यो।
भनेपछि उहाँलाई त धोका भएछ, तर हामी त यहाँ छौँ नि त, उसको गल्ती त भएको छैन नि, यहाँ हाजिर छ नि छ त, त्यति हो होइन, यही भन्न चाहन्छु।
त्यस्तो चाहेर पनि सुधार्न सकेको छैन भने
धन्यवाद।
के भन्नुहुन्छ दाइ अन्तिममा?
अरू
समाजको व्यस्तता हो होइन।
अनि राजु दाईले दिदीको बारेमा भन्नुपर्दा।
अन्तिममा
अब दिदीको बारेमा त मैले के भनौँ र होइन,
तपाईँ नै आलोचना गरिदिनु न थोरै कुनै दिदीको।
होइन दिदीको छँदै छैन कसरी अब के भन्नु होइन। अब उहाँको फेरि टाइम छ, जहाँ पनि टाइममै पुग्नु भएको देख्छु मैले।
हजुर।
तर एउटा कुरो के हुन्छ भने दिदीको मेरो चाहिँ छिटो बानी छ, दिदीको अलिक ढिलो बानी छ। म चाहिँ छिटोमा सबैलाई एकैचोटि टाइम दिन्छु, दिदीको ढिलोमा अलिकति समय सबैले बाँडिएको हुन्छ। त्यही हो, त्यति नै हो।
ओके, फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद सुरुमा त, र दाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
हजुर धन्यवाद
हामीले हजारौँ वर्षसम्म राजु परियारको नाम जपिराख्न पाऊँ, सयौँ वर्ष हजुरको आयु रहोस्।
एकदम।
हुन त यो हामीले दिएको आशीर्वाद भन्दा पनि तपाईँहरूले दिएको आशीर्वाद हामीलाई लाग्छ होइन, तर कहिलेकाहीँ सानोले भनेको कुरा पनि सुन्नुपर्छ भन्छन् होइन।
होइन, यस्तो छ, अब तपाईँहरूले यहाँसम्म आइदिनु भयो मेरो लागि, तपाईँको आदरणीय दिदी बिमा कुमारी तुरा, जो मेरो लागि त्यहाँभन्दा माथिल्लो उपमा दिने ठाउँै छैन होइन। त्यस कारणले उहाँ जस्तो दिदीको एउटा भाइ बनेर मैले आज दिदीकै हातबाट चाहिँ केक खान पाएँ। तपाईँहरूको यो सहकार्यमा मलाई थाहा थिएन तपाईँहरू यसरी आउनुहुन्छ भनेर अझै भन्नुपर्दा, तर मिडियाकर्मी साथीहरूलाई एकदमै मेरो मुटुबाट नै एकदम आभार प्रकट गर्न चाहन्छु। र मेरो श्रोता दर्शकवृन्दहरूलाई
हजुर,
हिजोको दिन गए, आजको दिन आए, आज जान्छ भोलि आउँछ, यो नयाँ नयाँ आँकुराहरू पलाउँदै जान्छन्। हाम्रो गीत सङ्गीतलाई यति माया गरिदिनु भएको छ। लोकदोहोरी एकचोटि बिचमा बिग्रिन्छ कि भन्ने डर लागेको थियो मलाई, धार छोडिसकेको अवस्था थियो, फेरि सही धारमा आइसकेको छ, फर्किएको छ। तपाईँको मनमुटुमा फेरि बास बस्न सफल भएको छ लोकदोहोरीले होइन। त्यस कारणले लोकदोहोरीलाई अतिभन्दा अति माया गरिदिनु होला। र मिडियाकर्मी साथीहरूले के बुझ्नु भने हामी त एउटा सहर पस्ने बित्तिकै सहरको कलाकार जस्तो भइरहेको छ अहिले होइन, गाउँ पुग्न पाइएको छैन। अझ राम्रो राम्रो प्रतिभाहरू गाउँको कुना काप्चामा छन्, उहाँहरूसँग पुग्ने कोसिस गरिदिनु होला भन्ने आग्रह गर्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यो पनि बालिदिउँ।
दिदीले बाल्नु पर्ने हो यो त, दिदीलाई दिनु। दिदी होइन तपाईँले बाल्नु होइन, उहाँ दिदी बालिदिनु ल है।
ए भूमिका मम्मी
खोइ रेजिना आन्टीलाई
बिचमा
अङ्कललाई दिए त।
एकछिन राख्नु दिदी, सन्दर्भ
बाबुको आँखा पर्ला उसमा उ गर है।
उतापट्टिको चाहिँ
है आउन खै त
सलाई चाहिन्छ।
खल्टो परिसक्यो।
हाम्रो मुख्य बलेन।
ठुलो चाहिँ किन बलेन?
पोलो
त्यो त बलिसक्यो
क्यान्डलले ठिक हुन्छ।
क्यान्डल ठिक हुँदो रहेछ।
हात तात्छ फेरि।
ल
ल ल ल
साथ
अब राजु दाइको हातबाट हामी केक काट्छौँ।
साथमा दिदी पनि बस्दिनु है।
ठिकै छ।
दुईटा केक
काट काट होइन बस काट ल।
कसरी हो?
फु गर्नु त।
एउटा ननिभाएन नि। हेर न।
बाबु।
के
बले बले।
अलिक हुन्छ क्या छोड्नु जति निभेछ निभ्छ।
ठिक छैन।
यस्तो गर।
कसरी दिदी हो?
हो त्यसो गर, कसो कसो अरूको हेरेर हात पनि जाने छैन।
छेउमा छेउबाट।
हो।
त्यो भाग लगाएर।
कसलाई?
तिमीलाई हो नि, आफैलाई हो नि।
आफूलाई होइन।
पहिला होइन, आफ्नो विशेष मान्छेलाई खुवाउनु, भाउजूलाई होला नि अब।
खाऊ खाऊ खाऊ। त्यस्तो खान पाउँदैन। ल तिमीले खुवाइदेऊ।
अब दोस्रो विशेष मान्छेलाई खुवाउनु, दिदी त होला नि अब।
मेरो आमा भने नि सबै कुरो उहाँ नै हो होइन।
ल ल ल
दिदी आ गर्नु छ। अब
छोरालाई खुवाउनु न।
दुइटै छोरालाई थोरै थोरै खुवाइदिनु।
पालै पालो खुवाइदिनु छोरा उता।
रेजिना कता गयो?
रेजिना
आउनुहोस् आउनुहोस् ल फ्यामिली।
हामीलाई यस्तो कुरो अलिक त्यस्तो छैन कि हामीलाई पनि नयाँ मान्छे पऱ्यो गाउँघरको। रेजिना आऊ।
ए
कतिको भोक लाग्छ?
यता यता आउनु, यता खाऊ।
ल यो मान्छे अनुसारको हुन्छ।
नसौँ।
भूमिका मम्मी आउनु तल।
ल अब कसलाई के हो?
अब गोबीजीलाई होइन, भिनाजुलाई।
फ्यामिलीमा को को हुनुहुन्छ?
टिका लगाइदिनु।
हजुर।
आगरो होइन।
हजुर।
तल आउनुहुन्न।
ए दाइ, उता पहिला ठुलोबाट तल।
छिटो छिटो।
हजुर।
यति मात्र दाइ, मलाई चाहिँ फेरि रुगा लागेको छ।
धेरै दिन है त्यो भनेर।
तल आउनु न। सबै किन काट्यो? के भने?
भूमिका हुँदैन, भूमिका सहीबाट आउँछ।
खै भूमिका मम्मी बनाउनु। अब दाइ है, त्यो त्यसो हुन्छ दाइ। खै भाउजू
टिका लगाइएन नि त।
टिका।
ल।
टिका र केक लगाइदिनु पर्ने हो खै त।
अब मैले ए जय सर।
लाउनु है।
खै त यार, बर्थडे टिका र
ए
खै त हाम्रो त टक्क देख्नुहोस् न।
गाला
सेतो हुनु पर्यो नि त।
जय सर।
ल, को कोले के के लाउन बाँकी हो? क्यामेरा।
ल मेरो बहिनीहरू आउनु त। ए रोल।
यो यसो भेना, मैले नि खुवाइदिन्छु नि त पहिला म खुवाइदिन्छु।
ल आउनु। म थोरै।
थोरै होइन, आज केकले मात्र तपाईँको भोक।
भूमिका मैले बनाएको ठाउँ भने
गरेको क्या बाहिर।
म यस्तो राख्छु क्यामेरा यहाँ, यहीँबाट जाउँ है, लगाउँ है।
पहिला हजुर खानु न।
किनभने क्यामेराबाट जाऊ है सर,
को बाँकी रह्यो एउटा?
क्यामेरा।
सबै खानु है।
दाइ, ह्याप्पी बर्थडे।
Thank you बहिनी।
दाइ, यो अलिक थोरै भयो कि।
ए बहिनी आउनु भने।
मजा हुन्छ कि।
होइन दाइ, पहिला हजुर खानुपर्छ।
ए।
Thank you दाइ।
यो डराउँदो रहेछ कि।
पड्किएर हो कि।
ब्याट्दै सातो भएछ हिजो नि सातो भन्छ। पसिना।
उसले हेरिरहेको छ। सानो बाबुलाई हाल्दा मुखमा थोरै।
लाउनु त मम्मी, लाउनुहोस् त।
ल भयो भयो।
यो
यो त खुवाइदिन्छु कि त म।
बाबुलाई।
भयो नि त।
लाउनु पहिला।
हातमा हाल्नु नि अहिले।
सङ्गीता त खाऊ खाऊ र कसले खानु।
भूमिका मम्मीलाई बोलाएर जा। जा त छिटो।
मम्मी।
बलिहाल्दो रहेछ नि। निभ्यो भने पनि बल्दो रहेछ।
लगाइदिने हो है अलिकति।
बाँडेर यसो गरौँ न है। टिका।
टिका।
टिका कसरी ग्रहण गर्ने?
तिमीले लगाइदेऊ।
म त यसो म त यसलाई गर्ने भयो।
तिमीले लगाइदेऊ। तिमीले लगाइदेऊ राजु, टिका सबैले लगाइदेऊ।
यसो टिका लगाइदिन्छु नि।
टिका लगाइदेऊ तिमीले, अरू आशिष माग्ने हो नि त।
ए।
लगाइदेऊ।
ए होइन, तपाईँ लगाइदिने हो।
टिका त हामीले लगाइदिने।
हो ए।
हामीतिर उल्टो गर्छ, हामीतिर चाहिँ टेलिभिजनले गर्छौँ।
मलाई त्यही त।
यहाँ फेरि।
काठमाडौँ पर्छ नि दिदी।
लगाइदिन्छु।
हुन्छ दिदीलाई।
पहिला दिदीले।
दिदीलाई।
दिदी।
त्यो निधारमा टिका लाउने ठाउँमा चाहिँ केक छ।
ल ल लगाइदिन्छु है त म।
तल झारौँ होइन।
त्यही नराख्नु नि, छिटो राख्नु पऱ्यो।
दिदी मन मन आशीर्वाद दिनु।
बोलेर दिनु आशीर्वाद।
डाँडा काँडा ढाकोस् भन्ने गाउँतिर दुबो चाहिँ मौलाओस्।
दिदी
अझै थप्ने सङ्गत
अरू गाउँतिर।
अब चाहिँ गीतले त डाँडाकाँडा होइन, नेपाल जम्मै ढाकिसक्यो।
ल विश्व ढाक्नु पऱ्यो नि।
अब के ढाक्ने? ढाकिसक्यो।
ओहो छोराले कपाल फुकाइदिएर गर्मी बनाइदियो मलाई त।
कस्तो ऊ भयो कि बाबु।
चुट्ट
टुक्क उनीहरूलाई मात्रै लागेको त्यसलाई।
सानो ए सङ्गीत
न सङ्गीत
नाम सङ्गीत बाबुको पनि, अब बाबु पनि सङ्गीतमै हो कि?
सङ्गीत सरगम।
भाइ
ए सङ्गीत सरगम, कमल सरगम,
हामीलाई
लगाउँछु पहिले
कमल सरगम, सङ्गीत सरगम।
भाइ
आजलाई गोपी सरगम मेरो पनि अब।
मैले लगाइदिनु।
लगाउँ है,
ए।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।